मह रहेछ ल।
हेर्नु।
महै रहेछ त नि ल।
म त त्यो त नि म त के को पो जस्तो देखेको छ हेरेको त म त्यस्तै त्यता हेरिरहेको थिएँ।
दिदीले पो देखेछ ट्याक्क। के डर लाग्ने, के डर लाग्ने। ओहो, अघि त मान्छे देखेको थिएन, अहिले त ट्याक्कै भइसकेको छ फेरि कति छिटो। मोबाइल चाहिँ अहिले राम्रोसँग भयो, खस्यो भने फेरि पत्तै छ होइन। यहाँ मोबाइल चाहिँ राम्रोसँग आउनुपर्छ होला। मान्छे त प्याक भयो त अहिले त म।
हो त नि, त्यही भएर भनेको के आफूलाई मात्रै चट्ट आफू मात्रै होस् भन्ने सोचेको छु।
होइन, बिचमा त हालिन्छ है, फेरि हालिन्छ होला बिचमा त।
तल तल हानेर आफू मात्रै होस्। चुट्यो भने चुट्यो, चुट्यो त के हुन्छ त्यसरी म नदेखेको।
ल ल
ल, पारी नगरेर के गरेर?
चस्मा त म गाडी पनि छोडेको छु नि दिदी।
डराइछ यार बिचको मान्छे।
के?
लामो छ रिमोट लाग्छ।
दिदी फरिसक्यो? फरिसकेको? फरिसक्यो? भयो, पर्दैन भयो के। दिदी फरिसक्नु भयो?
ढल्न थाल्यो त यार।
ल, यस चाहिँ बेनी बजार।
कति टाढो छ भाइ माथिपट्टिको तातो पानी?
हुलाक चोक रे ल, हुलाक चोक बेनी रे ल। कसको एडभर्टाइज गरिदिउँ न यमुना खाजा घरलाई एडभर्टाइज गरिदिउँ न अब यिनीहरूको। यहाँ मिठान रे ल।
तैँले भिडियो खिचेछ हो?
हजुर।
युट्युबर भएपछि यसबाट लिनु पर्ला। त्यसले मैले टाढो खिचेँ। पछि माग्छु है।
ल हुन्छ। ल महोत्सव पनि लाग्दो रहेछ बेनीमा, बेनी बजार।
फेरि यसको जस्तो खिच्न आउँदैन, यति टाढोबाट नजिकै आएर।
स्याउरान त्यसको बुढी चाहिँ उपमेयर रहेछ क्या। अस्ति त्यसको भिडियो हालेको जे होस् कति गएको छ, 1500 कति गएको छ भिडियो, 1500। त्यही गीत ट्याक्कै आएको त अघि नै गइरहेको। यो चाहिँ बेनी बस पार्क होइन।
यहाँ चाहिँ विभिन्न देशको टाइम रहेछ नि त, साउथ कोरियाको रहेछ, जर्मनी, नेपाल, युएसए, इन्डियाको टाइम। ल
रुद्राक्षहरू देख्ने अन्त किनिहाल्नु।
अन्नपूर्ण कुन यो अन्नपूर्ण अनि धौलागिरी
यता धौलागिरी यता, यो चाहिँ निलगिरी।
अन्नपूर्ण, निलगिरी
अनि टुपी चाहिँ
धौलागिरी।
धौलागिरी।
ए, यो चाहिँ धौलागिरी।
कस्तो भिडियो खिच्दा नि कस्तो डिफ्रेन्ट आएछ।
के को?
ए, उसले सेटिङ्स चेन्ज गर्नु।
ल है, उताको चाहिँ नसकेपछि
के भन्छ
हजुर हजुर हजुर।
हजुरलाई।
त्यही त भेनालाई धन्यवाद दिनुभयो सबैले, स्पेसल thank you भेनालाई।
अब मैले म जान्न भनेर भरिएले उता जा अब।
ल हेर त्यहाँ हिमाल त्यहीँ नजिकै।
अझै सेतो भएन कि अझै सिधै।
यो हिमालय के हिमाल भन्छ त?
यो निलगिरी।
निलगिरी हिमाल। अँ ल, यसो निलगिरी। यहाँबाट हिमालको रिफ्लेक्सन सक्क देख्दो रहेछ नि त माथिको ऊ। यो चाहिँ दामी लाग्यो है। रिफ्लेक्सन चाहिँ दामी रहेछ है तर।
बाटो राम्रो हुन्छ, खासै टाढो छैन।
यो सबै खोला है खास।
ओ मार्फा गाउँ, मार्फा आइपुग्यो अवस्था है हामी। ल
मार्फा मार्फा।
जाडो जाडो छ है, जाडो जाडो। ल दुईजना पछि छ हाम्रो। मार्फा गाउँ भर्खर स्टार्ट घुम्नलाई।
ओके दिदी एकछिन।
होइन, मैले पनि त्यही गर्नु लाग्ला आइज है।
बल्ल यसरी छिर।
सुई है यो।
अँ, यता गर, यसरी छिर है। दाहिने
ए अँ। ल यहाँ स्याउको रुख हो ल। ओ स्याउ त जम्मा स्याउको नाममा एउटा मात्रै रहेछ ल। ऊ स्याउको नाममा एउटा लास है।
स्याउ चाहिँ सबै टिपेर टिपिसकेर
ऊ त्यहाँ ऊ एउटा स्याउको नाममा एउटा लास।
त्यही पनि स्याउ नभए पनि त्यसको रुख तर हेर्नु आमा।
ल यो भ्लगर है ल, भीम लगेर भ्लगर झन् दामी ल यो त।
बार्खामा हो हामी अहिले। बार्खामा गाडी रोकेर यो बार्खा गाउँ चाहिँ हामीले डुल्दैछौँ। यो चाहिँ स्याउ स्याउको रुख।
खतरा ब्लगर
अनि यो चाहिँ स्याउ सबै टिपिसकेर खाली।
यहाँ रहेछ ल दिदी ल।
चाहिँ स्याउ चाहिँ ए हेर्नुहोस्।
मृग छाल ए याकको छाल होला, याकको छाल है।
ल
ल मार्फा गाउँ ल।
रातो सेतो ऊ त्यसो त
ड्रेस लाउनु भने टर्को लाउनु भने यहाँ पाउँछ।
खै यिनीहरूले लाउँछ लाउँदैन। ल ठिकै छ।
ल यहाँ चाहिँ अब
लगाउँदा हुन्छ नि,
ड्रेस भाडामा हो, यहाँ चाहिँ भाडामा लिने हो है। ए ल ठिक छ।
लाएर फेरि यहीँ पुऱ्याउन आउनुपर्ने होइन फेरि। उता गाडी उता छ
होइन यहाँ यहीँ बसेर एकछिन फोटो खिचेर
भाइसँग खिच्यो भने भाइले लुगा लाएर रहेछ, ठिक हुन्छ। भाइ मोडल बन्छ।
घन्टाको 300 300 सबै सेट। ए
ठिकै हो।
कता गयो दीक्षा?
केटीहरू पनि त्यही हो, लेडिज पनि त्यही हो। लाउने हो?
लाउनेहरू लाउनु न ड्रेस।
ल जाउँ त। ल जाउँ जाउँ।
याकको टाउको रहेछ ल। आउँदैछ याकको
ल हेर्नु के खिच्दै?
जेरी गल्ली र ल।
मेरो ज्याकेट लिएर।
अहिले यस्तो छ, यो खासमा मार्फाको साइड छ नि त यो।
ए ल, हामी चाहिँ अब यहाँ
अँ
अनि चलाउनु त अहिले यता मनाङतिर छ।
जोमसोमबाट मुक्तिनाथको यात्रा है अब सुरु भयो।
अनि यिनीहरूको पोखरा पनि
यहाँ त बिहान
हजुर,
हल्का दिनु पऱ्यो नि त,
मिलन अफिसियल
हल्का दिनु पऱ्यो नि। ल यहाँ मेरो भान्जी, त्यहाँ छोरा,
काम बन्छ नि, त्यो घरको काम बनिसक्यो।
ए
दिदी भेना, दिदी दिदी, गुरुजी यहाँ गरी।
अब रोस्नेहरू सोचेन, रोस्नेहरूको पनि घर बन्दैछ त्यहाँनिर।
यहाँ चाहिँ
ओ my God, यहाँ त अब बर्बादै बनाउने भयो फेरि यहाँ यी।
मान्छेको मान्छेहरू हेर त, ल यहीँ फोटो सोटो खिच्ने, घोडा खिच्ने। ल ल बुढी घोडा चढ्नु।
ल हेर त।
ल खै कुदाउनु त नि, बसेर मात्रै भयो नि।
भन तपाईँ सानो भन्नु दाइ, हो त सानो भन्नु है। ल ल ल हिँड, ल बुढी उता हिँड्नु। ल ल ल ल ल ल ए मुस्ताङे काजी भयो।
त ढोयो छुम्दिका। टुक लिएर आएको पाइपमा नि।
कति रे तेरो एक राउन्ड लगाएको?
200।
यति हो राउन्ड।
यति हो कि यहाँबाट यहाँ आयो सिद्धि हो।
भित्र भित्र भित्र।
भयो हाम्रो भिडियो भयो।
हुँदैछ।
ल तिमीहरू आऊ।
ल भाइ अब।
ल ल ल ल फोटो के सँगै खिच्दै त आइस फोटो खिच्दै उसको ठिक हुन्छ क्या।
ल।
अहिले आमा छोरीसँग चढ है।
मम्मी चढ्दैन होला नि।
पहना हो।
500 दुईटै दिउँ त म उता तिर्नु। 500 दुईटै देऊ न।
500 दुईटा।
अनि तपाईँ खिच्नु, म ड्याडीले खिचिदिन्छ तपाईँको।
मजाले खिच्नु।
अब चाहिँ पर निमा दियो त।
अनि के अरे केटालाई काजी भन्छ, अनि केटीलाई के
टाढा छैन, यहीँ हो।
तल झर्दैन।
तर कोही मान्छे चल्दै एउटा दुईवटा मान्छे चल्दैन। घर पाल्नु पर्यो, च्याङ्रा पाल्नु पर्यो।
अहिले त धेरै ठिक छ।
शालिग्राम भनेको यही रहेछ ल। पोथी पनि हुन्छ। शालिग्राम ल, यो हो शालिग्राम भनेको। यो चाहिँ पूजाको सामान होला फेरि। यहाँ बुद्धको उसहरू टाको रहेछ। लानु नि त एउटा। पुग्नु पऱ्यो, माल खिच्नु पऱ्यो, माल त।
पूजा गर्नलाई के? पूजा गर्नुभन्दा पहिला त हात धुनु पऱ्यो नि। मेन मन्दिर। ए, मेन मन्दिर हो।
अब अर्को। ल, मर्मेड आएछ यहाँ त।
ल है, मुक्तिनाथको दर्शन गराएँ मैले।
यसरी।
अनि
त्यसै रहेछ अलिक। यो त गाह्रो हुने क्या। यो तालले त फेरि यो द्वीप पनि देख्दो रहेछ क्या।
अनि वाइड देख्छ।
त्यही त। यहाँ पनि रहेछ नि धारा त। ल, हामी चाहिँ मुक्तिनाथको दर्शन गरेर भर्खरै सक्यो। अनि अहिले यहाँ गुम्बातिर। यहाँ चाहिँ त्यो मुक्तिनाथको यता हो। यहाँ चाहिँ त्यो है, ल। एकछिन है, म एक राउन्ड लगाइदिन्छु क्या, एक राउन्ड लान्छु क्या म एकछिन।
सिन्दुरको बासुमा पल्किने।
यहाँ खिच्नु अब।
ल, त्यो साउन्ड छ।
फेरि मिल्क छ, किटक्याट छ।
ल, ल, यता आऊ त ल। ल है, हामी मुक्तिनाथको दर्शन गरेर फर्क्यौँ।
हेलो।
मुक्तिनाथले चाहिँ सबैलाई चाहिँ रक्षा गरून्, कल्याण गरून्।
खाना अर्डर गरेपछि टोइलेट सोइलेट गरौँ न, टाइम वेस्ट हुन्छ।
मेरो त्यहाँ धन्दै खुट्टा गएको क्या।
पुरी तरकारी, जुस।
सुत्ने फेरि।
हो, हावा साउन्ड होइन, साउन्ड।
12 बजे हावा सरर जुमसुङ्गे बजार भने त्यही भएर रहेछ नि त नि।
बहिनी, एउटा ओखर दिउँ न। सानो पोका छैन ओखर? खाने पनि आँखै देख्दैन। खाएँ म त।
ल ल, स्टार्ट गरिहाल्नु न। सुरु सुरु सुरु, स्टार्ट स्टार्ट स्टार्ट। ए घिउ घिउ घिउ, घि घि घि। ल यो हाल्दैछु हजुर। ओके ल, गुड, ओके, thank you.